तराईको क्षेत्रमा चाहिँ लु पनि चल्न सक्ने भन्ने चाहिँ मौसम पूर्वानुमान भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ के चाहिँ गर्नुपर्ने हुन्छ भने शीतलोमा बस्नुपर्ने, सकेसम्म घाममा बढी एक्सपोज नहुने, आफूले शरीरलाई चाहिँ दिउँसोको टाइममा चाहिँ चिस्यानमा अथवा शीतलोमा चाहिँ सकेसम्म राख्दाखेरि त्यो शरीरले आफूले सक्ने क्षमता जुन छ, चिसो बनाउन सक्ने क्षमता, त्यसमा चाहिँ क्षय हुँदैन र हिट स्ट्रोक भन्ने एउटा चाहिँ समस्या आउँछ, त्यो पनि त्यसबाट पनि बच्न सकिन्छ। यो चिसो बनाउनु पर्छ भनेर फेरि फ्रिजकै चिसो खाने, हाई एकदमै चिसो पानी खाएर शरीरलाई चिसो बनाउने भन्ने पनि होइन, त्यसले पनि राम्रो गर्दैन। चिसो बनाउने भनेर फेरि अब पानीको मात्रा कम हुन्छ, पसिनामा धेरै जान्छ, पसिनामा धेरै गएपछि पानी डिहाइड्रेसन हुन्छ। त्यो डिहाइड्रेसनको लागि चाहिँ मेन्टेन गर्न भनेर बरु जीवनजल बेटर होला, जीवनजल एउटा राम्रो हुन्छ। तर त्यो भनेर कोल्ड ड्रिङ्क्स खाने, इनर्जी ड्रिङ्क्सहरू खाएर गर्दाखेरि के हुन्छ भने त्यसमा सुगरको कन्टेन्ट अलिक बढी हुने, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ झन् डिहाइड्रेसन हुन सक्ने सम्भावना बढिरहन्छ। सुगरको बिरामीले त त्यो झन् असर गर्छ। सँगसँगै अब त्यति राम्रो देखिँदैन, एकदम त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। सँगसँगै हामीले खानेकुराहरू चाहिँ पौष्टिक खानेकुराहरू एकदम इम्पोर्टेन्ट छ। खान मन नलाग्ने हुन्छ गर्मीको कारणले गर्दाखेरि, आफूलाई खान मन नलाग्ने हुन्छ, थोरै मात्रै खान मन लाग्ने हुन्छ, थोरै मात्रै खाँदाखेरि पनि पौष्टिक खानेकुरा खाइएन र सादा खानेकुराहरू खाइयो भने चाहिँ त्यसले के गर्छ भने शरीरमा जुन चाहिने एनर्जी हुन्छ त्यो मेन्टेनेन्स गर्नलाई, चल्नलाई जुन एनर्जी चाहिन्छ त्यो चाहिँ ह्रास आएर झन् अब आफू शरीर कमजोर हुन सक्ने, गर्मीले कमजोर हुन सक्ने बनाउन सक्ने भयो।